चढायो चढायो चढायो।
कति धेरै हौ, कतिवटा बोटको नि? दुईटा बोटको।
यसका बाजेको चन्दन त यता पो लहै लहै।
सम्पूर्ण मित्रहरूलाई स्वागत छ किराँती अरुण ब्लगमा र सम्पूर्णमा सेवा होवा नमस्कार भन्न चाहे। र म चाहिँ जुन कन्टिन्यू भिडियो बनाइरहेको छु, जुन अब हामी यहाँनिर जे जति सामग्रीहरू होइन, जे जति सङ्कलन हुनेछ, साथीले चाहिँ जे जति गर्नेछ त्यो चाहिँ तपाईँहरूलाई म दोस्रो भिडियोमा देखाउँछु भनेको थिएँ होइन। सो त्यो भिडियो चाहिँ यही हो। सो त्यो भएको कारणले साथीले त्यहाँ गाडी पनि माथि चढाउन आँट्दैछ। पख है त्यहाँ पख है, म आउँदैछु। त्यहाँ साथीले गाडी कस्तो चढाउँछ होइन, अवस्था कस्तो छ हेर्नुहोस्, भारी छ, भारी मुस्किल हो, यस्तो छ हेर्नुहोस् ल। चढायो चढायो चढायो, ला चढेन। अब ठाडो छ नि त बाटो यार, चिप्लो पनि छ, चिप्लो पनि छ, ठाडो पनि छ क्या बाटो। ल लैजाऊ अलिक परबाट, पछाडिबाट। हल्का ब्याक साइड लैजाऊ न अझै।
कस्तो सिकाइदिएको फेरि।
अनि म तिमीभन्दा खतरा ड्राइभर होइन। ल केटाले ल गयो, लाग्छ अब केटाले चाहिँ सेकेन्ड लट सेकेन्ड ट्राई ल गयो यार। आम्मा चढायो यार केटाले, अम्बो चढायो। ल गाडी त केटाले चढाएरै छाड्यो यार, यस्तो उकालोमा पनि गाडी चढाएरै छाड्यो यार केटाले। सो गाइज बवाल है, बवाल हुनेछ जस्तो लाग्दैछ यहाँ हरेक कुराहरू। यहाँ अब के के सामग्रीहरू हुनेछ, त्यो सामग्रीहरू जे जति यो गाडीमा चाहिँ लोड हुनेछ त्यो चाहिँ तपाईँहरूले भिडियोमा देखाउन चाहन्छु र सबैले माया सपोर्ट गर्दै गर्नु होला किराँती अरुण भ्लगलाई होइन, त्यो भन्न चाहन्छु। र अहिलेको लागि अब हामी ढिलो नगरिकन सामग्रीतर्फ जानेछौँ, जुन लोडतिर जानेछौँ। हेरौँ यो खालको चिजहरू देखिन पाइयो यहाँनिर, देख्न सकिन्छ।
केटा गाडी छेउमा नबस त्यहाँ।
ओहो नासपाती है, नासपाती ल दामी है। ल यहाँ दाजुहरूले चाहिँ यसरी प्याकिङ गरिराख्नु भएको छ। नासपाती त कति धेरै हौ, कतिवटा बोटको नि? दुईटा बोटको। यहीँ छ नासपातीको बोटै यहीँ रहेछ नि त। नासपातीको बोट दुईटा बोटको चाहिँ यो नासपाती। वाउ ल दामी, यसरी भर्दै हुनुहुन्छ यहाँ, ड्याङ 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 लाएर।
45 45 श्रमदान।
भाइरल भइहाल्छ
त्यसका बाजेको श्रमदान त यता पो लहै लहै। श्रमदान श्रमदान धनकुटामा पनि श्रमदान। कति अलिक केजी 2 केजी बेसी पऱ्यो कि हौ। बाटो
बाटो अप्ठ्यारो छ है।
बाटो अलिक अप्ठ्यारो भयो कि।
सकिएको हेत्तेरी अझै बोक्नु मन लागिरहेको थियो यार। यहाँको चाहिँ अझै बोक्नु मन लागिरहेको थियो यार भने।
बोक्ने झार्ने अब त
साथीसँग आएको श्रमदान सुरु भयो यार। लगायत खतरनाक श्रमदान गरी यार। यो भारी त बोराको बोरा काँधमा नि हो।
10 बोरा 11 बोरा हो।
ल ल अब अर्को ठाउँ जानेछौँ हामी। ए श्रमदानले डुबाउँछ है घाँटी हो यो श्रमदानले चाहिँ। ल ठिक छ। ल अहिले चाहिँ म फेरि यो चौरीको ठ्याक्कै नजिकै आइसकेको छु र यहाँको अब काँक्राहरू देखियो है। अब यहाँ काँक्रा है र यो के हो, यो नासपाती पनि रहेछ यार। यो पनि अम्बो नासपाती रहेछ यो काँक्रा, नासपाती काँक्रा है। कति बोरा गयो त्यहाँनिर?
11।
11 बोरा। ल गर्नु 11 बोरा होइन, यहाँ 4 बोरा छ, त्यो 4 बोरा 2 6 बोरा। ल गर्नु है तपाईँहरूले, गर्नु होला कति बोरा चाहिँ यो गाडीमा आज लोड हुन्छ।
पख्नु है।
ए भिडियो गर्न यहाँ
55।
कता हौ, तल कि माथि?
एकछिन त्यो साइड यता अनि लाउँदा हुन्छ। अनि यो टिप्दा चाहिँ
घाउको यहाँ समस्या हो त।
अतलै निस्किन्छ
ल ल प्याकिङ चाहिँ यसरी हुँदैछ गाडीमा यति बेला।
यता नआउने भयो त यहाँ हाल्ने।
ल
छिटो हालिदिन्छ मुनि।
म त हलक्क भयो यार, साथीलाई सघाएको।
लाग्दैछ।
ल यो खालको छ आजको दिन चाहिँ यसरी बित्यो। यहाँ चाहिँ गाडी हल्का फसेको छ, बाटो यस्तो भएर कि अब यहाँ ठेलेर निकाल्नुपर्ने हुन्छ। अवस्था यस्तो छ। यहाँ सामग्रीहरू यहाँ छ र बाटो चाहिँ यो खालको भएको कारणले चाहिँ अब ठेल्नुपर्ने अवस्था। ल
खेल्नु न अलिअलि।
अनि यता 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 देखा देखा त, यता देखा, यता देखा। बाइक। उता देखा न।
ल गाइस, घाउ हल्का ठोकेर चाहिँ तनाव भयो हल्का। यहाँनिर लोड कि के हो, लोड गरेको हल्का सडक आम हात ठोकेर यहाँ हो तन्ना हलक्का भयो यार। फेरि बाटो है डेन्जर रहेछ, फसेर गाडी ठेलेर निकाल्यो, फेरि त्यसमा सामान हाल्यो, अहिले चाहिँ गइँदैछ। अझै अगाडि पनि सामान रहेछ। ल अझै अर्को लट पनि आउने भन्ने कुरो छ, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ के कस्तो हुन्छ है त।
युट्युबर हो। होइन, उसले त
ल यार गाइस, यो चाहिँ दोस्रोचोटिको लोड अरे। दोस्रोचोटिको लोडमा चाहिँ अब यहाँ आइपुगिसकेको छौँ। अब यहाँ चाहिँ साथीले चाहिँ अब यहाँ भर्छ, अब मैले पनि सघाइदिँदैछु। यस डेन्जर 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 बाटो चाहिँ एकदमै डेन्जर ठाउँ रहेछ। जे होस् धेरै फस्यो यार, कति ठाउँ फसेर आम्मामा। हुन त गाउँघरमा यस्तै हुन्छ है, अब विकास भनेको चाहिँ अब त्यस्तै हो। तर यो पनि बाटोहरू चाहिँ श्रमदानले बनाउँदाखेरि बनिन्छ जस्तो लाग्यो। र साथीले चाहिँ गाडी ब्याक गर्दैछ। ल गाइस, दोस्रोचोटिको चाहिँ यो लोड हो। मेरो हालत अलिकति खराब भइरहेको छ यति बेला। ल गाइस, अब हामी चाँडै फर्किनेछौँ यहाँबाट।
ल यो खालको छ आजको दिन चाहिँ यस्तै तरिकाले बित्दैछ है। ल मित्रहरू,
हामी चाहिँ अहिले यो धनकुटाको पान्थर छेउमा लोड गरिरहेछौँ। मेरो दोस्तले सघाइरहेछ लोड गर्नु, अरविन्द ब्लग्स। Thank you यार,
आज त यो काम त इतिहासमै रहने हो।
Thank you यार, हेल्प गरेकोमा धेरै धेरै धन्यवाद तिमीलाई। हामी नस्पति लोड गरिरहेछौँ है, यति हालिसक्यौँ। रात पनि परिसक्यो, 6 बजिसक्यो। यो चाहिँ ठ्याक्क धनकुटाको चौबिसे गाउँपालिका मुक्तारा, हाम्रो सुरेश दाई, हाम्रो ठेकदार दाई उहाँ हुनुहुन्छ सुरेश मगर।
ल लु भयो,
अनि उहाँ पर हुनुहुन्छ आन्टी
लु भयो भयो,
नस्पति धनी उहाँ हुनुहुन्छ। यता ठेकदार, यता मेरो साथी हेल्प गरिरहेछ जे होस्।
आज यो श्रमदानले डुबाउने भयो। मित्रहरू रात परिसकेको छ, यति बेलासम्म काम भने सकिएको छैन। मित्र चाहिँ यहाँ बसिरहेको छ, साथी चाहिँ। र यसै गरी यहाँको स्थानीयहरू हुनुहुन्छ, यहाँ कृषकहरू हुनुहुन्छ।
ल काँक्रा ल्याऊँ त,
यसरी
अब यति हाल्नु धेरै नहाल्नु भरि अगाडि
सब्जीहरू एकदमै होइन, सब्जी फलफुल एकदमै यहाँसँगले उहाँहरूले फलाउनु भएको चिज यो अर्ग्यानिक चिज रहेको छ।
दिउँ न त जोखेर।
जुन यो अर्ग्यानिक चिज यहाँनिर माया लाग्दो साथी अवस्था यस्तो छ।
माया लाग्दैन भएको
यो साथीले आज काम गरेको छैन, तर मैले आज अलिक मैले धेर गर्दैछु क्यारे, आज श्रमदान चाहिँ मैले धेर गर्दैछु। ल थोरै मैले गाडी भरिदिएँ, आम्मा यो त इतिहासमै रहन्छ होला हौ। ल मित्रहरू, यति बेला चाहिँ 7 बज्न लागेको छ, 6 बजेर 54 मिनट गएको छ। यति बेलासम्म अँध्यारो राति भइसकेको छ र यति बेलासम्म पनि काम सकिएको छैन। अब हामी केही समयमा निस्किनेछौँ यहाँबाट। ल गाइज, यति बेला चाहिँ गाडी जाँदैछौँ हामी। गाडी यस्तो लोड छ, टोलीहरू उहाँ छ, यताबाट नुहाइँदैछ र म यहाँ छु। अवस्था यस्तो छ दाजुभाइको देखिरहेछ यहाँ, साथी चाहिँ त्यहाँ छ। सो गाइज, बाटो अप्ठ्यारो छ, लड्नु पनि सकिन्छ, लड्न पनि सकिन्छ गाइज। हामी चाहिँ यो खालको छ आजको दिन चाहिँ यो खालको कुदी कुदाइमा गइरहेछ। गाडी भने अगाडि छ, बाटो चाहिँ यस्तो डेन्जर छ नि, हट लड्न पनि सकिन्छ यहाँ। तर सेफली दाइले ड्राइभ गरिराख्नु भएको छ।
यहाँ हाल्ने ल्याऊँ ल।
मित्रहरू, यो खालको काम भइरहेको छ यहाँ चाहिँ।
काँक्रा झार्ने
ल
यहीँ मिलाऊँ न नि,
यो खालको काम भइरहेको छ है मित्रहरू। यति बेला चाहिँ आज साथीसँग घुम्न आएको, काम धरो श्रमदान
यहाँ एकजना आउनु त,
गरियो।
यहाँ टर्च देखाउनुपर्छ एकजनाले। यो पाल खोल्नु, म यहीँदेखि लिन्छु। सबै झिक्ने काँक्रा एक दुई बार काँक्रा लाँदा हुन्छ ल।
ल मित्रहरू, यस्तो खालको काम भइरहेको छ रातिसम्म। ओ हलक्क बनायो यार आज। आमामामा, हेर्नु त सामानहरू पनि यस्तो धेरै छ कि यस्तो धेरै, बाबा यस्तो खालको काम भइरहेको छ एकदमै खतरा खतरा। ल काम भइरहेको छ। अहिले त राति कति बजिसकेको छ र, आमामा खै कति बज्यो, रात बज्नै परिसकेको छ।
अब सेवन यस्तो खालको लागिरहेछ, यो खालको छ है। ल यति बेला चाहिँ समय रहेको छ कति 8 बज्न लाग्यो होला I think होइन, 8 बज्न लागेछ। म र साथी चाहिँ यहाँ छौँ। अब हामी फर्किने क्रममा छौँ। आज चाहिँ साथीलाई उग्रै सघाइयो, यो इतिहासमा रहनेछ साथी हो, याद गर्नुहोला होइन। कतिवटा बोरा चाहिँ आज काँधमा लगाइयो भन्ने कुरो, कति कति केजीको त्यो 75 खै कति कति केजीको त पुरै काँधमा होइन।
Thank you सघाएकोमा साथीलाई धेरै धेरै धन्यवाद।
यस्तो छ मित्रहरू, आज चाहिँ यो खालको काम भयो, श्रमदान चाहिँ यो खालको भयो आज मेरो विशेष गरी।
उदन भवन बाटोदेखि
ल अब हामी चाहिँ अगाडि बढ्नेछौँ केही समय पछाडि। र तपाईँहरूले किराँती अरविन्द भ्लगलाई माया सपोर्ट गर्दै गर्नुहोला त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई एकदम रेस्पेक्ट छ सम्पूर्ण मेरो सब्सक्राइबर, मेरो जति पनि मलाई जान्नुहुने, जति पनि मेरो भिडियोलाई माया गर्नुहुने गरिदिनुहुने होइन, सबैलाई सम्पूर्ण मित्रहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ। र मभन्दा अग्रजहरूलाई सम्मान छ सम्पूर्णलाई, र मभन्दा तल मभन्दा भाइ बहिनीहरूलाई एकदमै माया छ, र मेरो साथीहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ, सबैलाई रेस्पेक्ट छ। तर पनि साइनो अनुसार सबैलाई होइन सम्मान गर्न चाहन्छु। र यति भन्न चाहे, यो गोक्तेमान काजी हो मेरो साथी होइन। र साथीले गरेर आज हात्ती जत्रो भारीहरू बोकिएको छ होइन। जे होस् खुसी पनि लागेको छ, दुःख पनि लागेको छ, किनभने अब यो ठाउँमा आएर भारी बोकियो होइन, एकदम खुसी लागेको छ। तर यहाँ बाटोमा आउँदाखेरि चाहिँ अब यो बाटोहरू देख्दाखेरि चाहिँ एकदम दुःख पनि लागेको छ। बाटोहरू बनाउनु होला। यहाँसम्मको धरानदेखि चाहिँ हामी यो के अरे के भन्ने ठाउँ अरे यो
यो धनकुटा बुधबारे।
धनकुटा होइन, धनकुटा त हो यो धनकुटा बुधबारे भन्ने ठाउँमा छौँ हामी। यहाँ चाहिँ मगरै मगर हुनुहुँदो रहेछ, झोरले झक्का पक्का यहाँ गर्नुहुँदैछ। अब खासै के बुझिँदैन बुझ्न चाहिँ होइन, नेपाली नाचाले माचाले काले हाले हाले भन्नुहुन्छ। अब कता के हो त्यो बुझ्न गाह्रो छ। तर पनि सम्पूर्ण मगर जातिहरूलाई पनि रेस्पेक्ट छ, उहाँहरू पनि आफ्नो भाषा एकदमै जोगाउनु हुँदो रहेछ यहाँनिर चाहिँ। र मित्रहरू अब चाहिँ म पनि बिदा हुन चाहन्छु। के कस्तो लाग्यो भिडियो होइन, मेरो काम विशेष गरी तपाईँहरूलाई के कस्तो लाग्यो र यति भन्न चाहेँ। र सी you next video, सबैले माया सपोर्ट गर्नुहोला। अब हामी जानेछौँ। Okay, bye